तिमी?
तपाईँ?
तिम्रो बाबा हो उहाँ?
हो, मेरो बाबा हो।
काका, मलाई आज आगोको रातबाट बचाएर ल्याउने हजुरको छोरी नै रहेछन्।
वाह छोरी, तिमीले आज निकै राम्रो काम गर्यौ, धेरै ठुलो काम गर्यौ छोरी। छोरी हुनु त यस्तो एकदमै गर्व लागेर आउँछ, छाती पनि निकै चौडा भयो आज मेरो। सहयोग गर्नु त यस्तो हिसाबले गर्नुपर्छ, चाहे त्यो शत्रु नै किन नहोस्। सहयोगको मामिलामा कहिले पनि पछि नपर मेरो छोरी।
हस् बाबा, अनि उहाँ चाहिँ को नि?
छोरी, तिमीले उसलाई चिनेनौ, ऊ संघर्ष हो, संघर्ष
संघर्ष पो हो उहाँ?
हो छोरी, ऊ संघर्ष नै हो। अनि संघर्ष, अब त तँ आइसकिस्, पैसा लगेको पनि 2 महिना भइसक्यो, पैसाको व्यवस्था के गर्दैछस् बाबु?
काका, म पुनर्जन्म लिएर यो गाउँमा भर्खर आएको छु। मलाई मात्र 24 घन्टाको समय दिनुहोस्, म हजुरको पैसा जसरी पनि तिर्नेछु काका।
ठिक छ संघर्ष, तैँले 24 घन्टाको समय पाइस्, तर 24 घन्टासम्म म मेरो घरमा कुरेर बसिरहन्छु। तैँले 24 घन्टाभित्र मेरै घरमा आएर तैँले पैसा दिनु है।
ठिक छ काका, म 24 घन्टाभित्र हजुरको घरमै आएर पैसा दिनेछु, हजुर ढुक्क हुनुहोस्।
लौ त संघर्ष, अब के भनौँ, अब 24 घन्टाभित्र आऊ, हामी घरमा कुरेर बस्छौँ। जाउँ हामी नानीहरू।
जाउँ।
दाइ
ल ठुलो बुवा
हजुर गएँ है। ल बाबुहरू है त, छोरी ल हिँड ल।
ल दाउरे साउरे बस है।
सुन गदा, दाउरे पनि घाँस काट्न जाँदा हात काटो, आमा पनि माइतबाट आउँदाखेरि भिरमा लडी, आमा बिरामी भएकी थिए, बस्तु भाउ भोकै छन्, गएर घाँस एक बार लिएर आइज, फेरि छुस्सो छुस्सो यति यति ल्याउने होइन नि, टन्न एक बार लिएर आइज, म बस्तु कराउनु लाग्छ नि त। जाउँ हिँड भित्र, गएर घाँस लिएर आइज नि त चाँडो।
भगवान्ले पनि कस्तो चाहिँ भाग्य बनाइदिएको होला त मेरो अभागी खप्पर। भगवान्ले मेरो जीवनमा माया भन्ने शब्द नै लेखेको छैन कि के हो यो जुनीमा।
बुढी भोक लागिसक्यो, खाना पकाउनु जाऊ छिटो।
आफू यहाँ अस्ति लडेर उठ्न सकेको छैन, खाना पकाउरे। सक्दिनँ म पकाउन, आफै पकाउनुहोस् हजुर।
कस्तो कुरा गर्छौ तिमी, बुढालाई खाना पकाउने? जा दाउरे थाउरे, तिमीहरू खाना बनाऊ त।
हस् बा, ए छाउरी आइज पकाउनु।
ल बुढो, म एकछिन गाउँ घुमेर आउँछु, हजुर बस्दै गर्नु न है। ल बुढो, म हिँडेँ।
खाना पकाउनु चाहिँ नसक्ने, खुब गाउँ घुम्नु चाहिँ पर्ने।
होइन, कति बोल्न सक्छन् हौ यी बुढा।
घर जाऊ कति है? जाऊ छोरी किन पछाडि हट्यो कि? अलि अगाडि आऊ त, यहाँ अगाडि बस न, मिलेर बस। अनि छोरी के छ तिम्रो हालखबर?
ठिक छ बाबा, अनि हजुरहरूको के छ नि?
हाम्रो पनि ठिक छ नि छोरी।
अनि छोरी, तिम्रो डाक्टरको पढाइ सकेर आयो कि बाँकी छ नि?
हजुर मम्मी, सकेर आएँ।
अनि छोरी, तिमी मामा घर बसेको पनि 20-20 वर्ष भयो, अनि मामाहरूको हालखबर चाहिँ के छ नि?
सबैलाई ठिक छ मामु।
अनि छोरी, तिमी त 20 वर्ष काठमाडौँ बसेर बल्ल यो गाउँमा पाइला टेक्दैछौ। तिमीले डाक्टर पनि पढिसक्यौ। अब त तिमीले यो गाउँमा बसेर बिरामीहरूको सेवा गर्नुपर्छ छोरी।
होइन बाबा, के भन्दै हुनुहुन्छ हजुर?
हो छोरी, म ठिक भन्दैछु।
तर होइन बाबा, म यो गाउँमा बस्न सक्दिनँ।
किन छोरी, के भएर तिमीलाई?
बाबा मामु, यो गाउँमा बसेर के हुन्छ, के भविष्य छ यो गाउँमा? यो गाउँमा बसेर मेरो जीवन मात्रै बर्बाद हुन्छ।
हेलो हजुर, किन सम्झिनु भयो?
किन सम्झी? त्यो त तैँले एकछिनमा थाहा पाउँछस्। तँ खुरुक्क न तल जङ्गलमा आइज।
हस् हजुर। ल बुवा, तपाईँहरू गफ गर्दै गर्नु, मलाई साथीले फोन गरेर बोलायो, म एकछिनमा आउँछु।
के तालको केटो होला यो? अनि छोरी, के भन्दै थियौ तिमी, यो गाउँमा तिमी बस्दिनौ रे?
हो मामु, म ठिक भन्दैछु, म यो गाउँमा बस्न सक्दिनँ।
होइन है छोरी, अनि तिमी यो गाउँमा नबसेर जान्छौ चाहिँ कहाँ?
बाबा, अब म अमेरिका जान्छु।
छोरी, मैले तिमीबाट यो आश गरेको थिइनँ।
अनि बाबा, मैले चाहिँ के गर्ने आफै भन्नुहोस् न। नेपालमा बसेर हुन्छ चाहिँ के? न काम नै केही छ, न जागिर नै पाउन सकिन्छ। जागिर पाइहाल्यो भने बिहान बेलुकीको छाक टार्न पनि गाह्रो छ। अनि के गर्ने त बाबा विदेशमा गएर?
छोरी, मैले त तिमीलाई यस्तो संस्कार सिकाएको थिइनँ। तिमी सहरमा बसेपछि धेरै परिवर्तन भएछौ। पैसा नै सबै कुरा होइन छोरी, आफ्नै गाउँघरमा बसेर परिवारसँगै सुख दुःखका कुराहरू गर्दै जीवन बिताउनुको मजा नै छुट्टै हुन्छ छोरी। पैसा नै सबै थोक हो र।
हो छोरी, तिम्रो बाबाले ठिक भन्नुभयो, पैसा नै सब थोक होइन नि।
के बाहिर बसेर कुरा गर्नु, जाउँ अब भित्र।
ल अब खाना पनि पकाउनु पर्यो।
हजुर किन सम्झिनु भयो?
तँलाई मैले के भनेको थिएँ र तैँले मलाई के भनेको थिइस्? त्यति जाब काम पनि तैँले पुरा गर्न सकिनस्?
मैले त सङ्घर्षलाई पेट्रोल हालेर जलाएकै त हो नि, बहिनी आएर बचाइछ त मैले के गरौँ हजुर?
यदि तँ जलाइसकेपछि निस्केको भए आज यो दिन देख्नु पर्थ्यो।
होइन हजुर, तपाईँले भने बमोजिमै मैले काम गर्दै आएको छु त। पहिला पनि फुटबल खेल्दा भाइचानलाई लडाएर सङ्घर्षलाई दोष लगाएकै हो। दोस्रो, पैसा चोरेर मैले सङ्घर्षलाई दोष लगाएकै हो। तेस्रो, मैले गोली हानेर सङ्घर्षलाई किडन्याप गरेर लगेकै हो। अनि मैले के गर्नु? हजुरले सिकाए बमोजिमै मैले काम गर्दै आएको छु। तर के गर्नु, कोही न कोही बिचमा बाधा बन्न आइपुगेकै हुन्छ।
तर मलाई केही पनि कुरा थाहा छैन। सङ्घर्षलाई जसरी भए नि तैँले घरबाट निकालेर मार्नै पर्यो। पैसाको चिन्ता नगर त, मैले माइतीबाट लिएर आएको छु। अनि अर्को कुरा सुन, काम सक्न साथ पैसा लिन आइज। अनि यो कुरा कसैलाई पनि नभन्। यदि यो कुरा बाहिरियो भने तँलाई नै मारिदिन्छु म। ल अहिलेलाई म गएँ।
को चाहिँ होला नि त मलाई किडन्याप गर्ने मान्छे?
कसरी पत्ता लगाउने त? पत्ता त लगाउनै पर्यो जसरी भए पनि, तर कसरी पत्ता लगाउने? ए भगवान्,
होइन, मलाई के भयो यो? किन खालि सङ्घर्षतिर मात्र ध्यान जान्छ? किन हेरिरहँ जस्तो लाग्छ? उहाँ मेरै वरिपरि हुन्थ्यो जस्तो लाग्छ। कतै मेरो मन सङ्घर्षतिर त गएन? कतै मैले सङ्घर्षलाई मन पराउन त थालिनँ? सङ्घर्ष, हजुरको खबर के छ?
मेरो ठिक छ, तिम्रो के छ नि अनि?
मेरो पनि ठिक छ। घाँस काट्न लाग्नु भएको रहेछ, खै हँसे दिनु, म घाँस काटिदिन्छु।
होइन, म काटिहाल्छु नि।
हजुर पनि, हजुर आराम गर्नुहोस्, दिनुहोस् न हँसे, म घाँस काट्छु। सङ्घर्ष, अनि हजुरलाई किडन्याप चाहिँ कसले गरेको रहेछ नि?
थाहा पाएको भए म यसरी चुप लागेर बस्ने थिएँ त। अनि
थाहा पाएको भए चाहिँ के गर्नुहुन्थ्यो नि हजुरले?
मेरो एउटै उद्देश्य छ कि म मर्छु कि मार्छु।
मर्ने कुरा नगर्नुहोस्, यस्तो पनि कुरा गर्ने हो त?
यस्तो कुरा नभए अनि कस्तो कुरा गर्नु त?
अरू अरू कुरा गर्नुहोस् न, मर्ने कुरा मात्र गर्नुपर्छ र? अनि सङ्घर्ष, अहिले म गएँ, पछि भेट्छु है।
हिँडेको नि, घर जाने होइन?
म गाउँ घुमिरहेको, म एकछिनमा आउँछु, हजुर जानुहोस्।
नानीहरू त छैनन् त, अर्को कोठामा नि छैनन्, कहाँ गएछन्?
बाहिर गाउँतिर घुम्न गएका छन् काकी।
अनि नानी, तिमी चाहिँ किन नगएको नि गाउँतिर घुम्न?
अल्छी लाग्यो काकी, त्यही भएर नगएको।
के गाउँ गर्दैछौ है तिमीहरू?
के पनि होइन बुढो। अनि बुढो, छोरी त नेपाल बस्दिन भन्छे, पठाउने र बुढो?
कस्तो कुरा गर्छौ बुढी तिमी? अर्काको देशमा चाहिँ कामै नगरी रुखबाट पैसा फल्ने हो र, टिपेर ल्याउने हो र? अनि अर्को कुरा, 18-18 घन्टा अर्काको देशमा काम गर्नुभन्दा त्यो 18 घन्टा नेपालमै हाम्रै देशमा चाहिँ नि काम गऱ्यो भन्दा यहाँ त सुन फल्छ। त्यति कुरा पनि तिमीलाई अलिकति ज्ञान छैन है।
त्यो त हो नि बुढो, छोरी जिद्दी गरे गरे छ त। अनि
जिद्दी त गरिहाल्छ नि, बच्चा नै छ, सम्झाउनु पर्छ। बाबामा भएको केही साथ लाग्यो। अनि नानीहरू कता गयो त दुईजना?
गाउँतिर घुम्न गएका छन् काका।
अनि तिमी चाहिँ किन नगएको त नानी? सोह्र श्राद्ध पनि अब लगभग लगभग आधा आधी दिन गइसक्यो। दसैँ पनि अब 7 10 दिनमा सुरुवात हुँदैछ। यसो गाउँतिर जानु, साथीभाइलाई भेट्नु, रमाइलो गर्नु जानुपर्छ नि त कहिलेकाहीँ। नानीहरूसँगै घुम्न गएको भए हुँदैन थियो?
जानु त हुन्थ्यो नि काका, के गर्नु, अल्छी लागेर बसिरह, टाउको पनि दुखिरहेछ, त्यो भएर नगएको।
ए ठिकै छ, अब भोक पनि लागिसक्यो, खाना खाउँ हामी। नानी बाबुहरू कतिखेर आउँछन्, उनीहरू आएर खान्छन्। धेरै भोक लाग्यो आज, ढिला ढिला पनि भइसक्यो।
हस् बुढो, हस्, लु जाउँ, नानी पनि जाउँ।
ल।
सोह्र श्राद्ध लाग्यो नि 7 दिन भइसक्यो, अब श्राद्ध दिन कहिले पर्ने हो हेर्नु पर्यो एकचोटि। अब होइन ए गदा, तैँले घाँस ल्याएको त्यति हो? त्यत्रा वस्तुलाई त्यो कति हाल्ने त्यो घाँस? तर घाँस पनि खाँदै नि छैन, छुसो छुसो त खोइ। होइन ए गदा, छुसो छुसो पारेर चाहिँ भारी हालिरहेछ, खाँदाखेरि पुसाना पुग्छ। हेर यति घाँसले त्यत्रा वस्तुलाई कति खुवाउने? त्यत्रो तल पाखोबारीमा खर यति यति औलो थियो, त्यही खर काटेर ल्याएको भए हुन्थ्यो नि, टन्न भारी हालेर ल्याएको भए बस्ता आउँथे।
घाँस त तल पाखाबारीबाट ल्याएको नि बुवा, तर के गर्नु, यत्रो घाम लागेको छ, पसिनाले घाँस काट्नै सकिएन, कस्तो गर्मी छ। अनि
हेर हेर यो बाउसँग बोलेको ढङ्ग, बिहे गरेको भए 4-5वटा छोराछोरी भइसक्थे। घाँस ल्याएको ढङ्ग यस्तो छ, खाने बेला चाहिँ 12 महिना सक्छ, घाँस ल्याउनु चाहिँ यस्तो हो। हेर घाँस ल्याएको ढङ्ग, यसले कति हाल्नु त?
दाउरे र छाउरेलाई पनि घाँस काट्न पठाउनु न, अनि तिनजनाले ल्याउँदा घाँस पनि चाँडो भरिन्छ, चाँडो काटिन्छ। यस्तो गर्मी छ, म एक्लैले के काट्नु नि घाँस?
हेर हेर बोलेको यो दाउरे र साउरे सानै छन्, त्यहाँमाथि अस्ति घाँस काट्दाखेरि दाउरेले हात काटेको छ भन्ने कुरो थाहा पाइनस्?
दाउरेले त हात काट्यो ठिकै छ, तर घरमा छाउरे त थियो नि।
हेर हेर यो बाउसँग बोलेको लाल लाग्दैन तँलाई? छाउरे घरमा भात पकाउनु बसेको थियो, थाहा छैन तँलाई? जा घाँस लिएर आइज एक बारी फेरि, यतिले पुग्दैन,
कस्तो भोक लागेको छ बा, पहिला खाना खान्छु अनि जान्छु नि।
हामीले खाइसक्यौँ, त जा भात खाएर एक बारी घाँस लिएर आइज। ए सुन्दरी सुन्दरी, यो सङ्घर्षलाई भात खान देऊ त।
हजुर बुढो,
ए बुढी बुढी, यो सङ्घर्षलाई भात खान देऊ त, भात खाएर गएर एक बारी घाँस लिएर आउँछ।
हजुर बुढो। ए बुढो, आज त छाउरेले पकाएको भात कम पकाएछ, हामीलाई पुग्यो, त्यसलाई त छैन त, सकियो त। अब जा घाँस काट्न, भरे आएर खाँदा पनि हुन्छ नि, एक भारी घाँस लिएर आइज जा। के खाउला जस्तो गरेर हेरिरहेको, जा भनेपछि जानु पर्दैन।
खाना छैन रे, बेलुका खाला नि त। जा त्यो घाँसी खना, फेरि एक बारी घाँस लिएर आइज। वस्तु भोकै छन्, यति घाँसले कति खुवाउने हो? खना यो घाँस।
ल्याएको सबै यस्तो स्याउला पो ल्याएको छ। यस्तो स्याउला घाँस भैँसीले खान्छ, माथि चुस चुस राम्रो घाँस हालेछ, तल सबै स्याउला काटेर हालेछ। घाँस ल्याएको ढङ्ग चाहिँ यही हो। त्यो राम्रो घाँस एक बारी टन्नु लिएर आइज, खनाएर छिटो जा। तँलाई बुद्धि बिग्रिया हेर ल्याएको स्याउलै स्याउला हालेर ल्याएछ। त्यो खनाएर लिएर जा अर्को बारी, त्यो राम्रो घाँस लिएर आनी, बस्तीले खाने घाँस लिएर आनी। ल बेलुका पनि यस्तै स्याउला ल्याइस् भने तेरो घरमा बास हुँदैन नि, फेरि खान पनि नपाउला। अलि राम्रो घाँस टन्न एक बारी लिएर आइज, स्याउला स्याउला हालेर ल्याउने होइन। ल जा, के हेर्छस् यत्रो यत्रो बिराला जस्तो आँखा पारेर।
साउनी एउटा बियर दिनु त मलाई।
दाइ, तपाईँले योभन्दा अगाडि त खानु भएको थिएन, आज के भयो तपाईँलाई?
के गर्नु साउनी, मान्छेलाई एक एकवटा समस्या आइलाग्दो रहेछ। साउनी अब म जान्छु है, पैसा म पछि ल्याइदिन्छु।
बियर त उधारो दिने गरेको छैन नि दाइ।
हिसाब किताब खातामा बियर हातामा, चिन्ता नलिउ साउनी, म भोलि त पैसा तिरिहाल्छु नि होइन?
कस्ता कस्ता मान्छे आउँछन् पसलमा पनि।
म करोडपति बाउको छोरो पो हुन्छु क्या, तर त्यसले मलाई आज एक झापु हान्यो यार।
मिस्टर पदम प्रसाद हुमागाई, म आउँदैछु, याद राख।
अनि दाइ, हामीलाई त्यो पदमीले चिन्न त चिन्दैन नि।
कस्तो कुरा गर्छस् त भाइ? हामीलाई त्यो पदम प्रसादले नदेखेकै 30 वर्ष भइसकेको छ।
पत्तै हुने छैन नि, हामी उसका भाइका छोराहरू हौँ भनेर।
तपाईँले ठिक भन्नुभयो दाइ।
ल भाइ हिँड जाउँ त्यसो भए।
अनि दाइ हामी त्यो घरमा के भनेर जाने र त्यो घरमा कसरी बस्ने 1-2 महिनासम्म?
ए भाइ त पनि लाटै रहेछस्, तेरो दाइ छैन आइडियाको खानी, त किन पिर गर्छस्?
कालको मुखबाट निस्केर खुल्ला आकाशमा त आएँ म। को थिए तिनीहरू जसले मलाई पेट्रोल खनाएर जलाए? म केही गरी त्यो कालको मुखबाट त्यो केटीले नबचाएको भए मेरो अन्तिम दिन त्यहीँ हुने थियो। आखिर को हुन् तिनीहरू जसले मलाई जिउँदै जलाए? म त्यस्तो अन्धकारबाट त बाँचेर आएँ। यो काम कसले गरेको होला त? पत्ता त लगाउनै पर्छ। तर कसरी पत्ता लगाउनु? प्रमाण त मसँग केही पनि छैन। पेट्रोल खनाएर जिउँदै मान्छे जलाउनु भनेको सानो कुरा होइन। यो त दुश्मनले मात्र गर्छ। तर को हो मेरो दुश्मनी? मेरो त दुश्मनी कोहीसँग पनि थिएन। पत्ता त जसरी पनि लगाउनै पर्छ। यो काम मलाई चिन्ने जति जो जो हुनुहुन्छ तिनीहरूमध्ये कसैले पनि गरेको हुनुपर्छ। नचिनेको मान्छेलाई मेरो कमजोरी के थाहा? त्यसैले यो काम आफन्तले नै गरेको हुनुपर्छ। किनकि मलाई पैसा चोरेको आरोप लगाउनु, किडन्याप गरेर जिउँदै मान्छेलाई पेट्रोल खनाएर जलाउनु, पक्कै पनि यो काम एउटै मान्छेको हुनुपर्छ। किनकि मलाई कसैले फसाएर मार्न खोज्दैछ। कसको होला त यो काम? कतै यो काम एटिन्डेको त होइन? त्यो दिन पनि त्यो बिहानै पैसा माग्न आएको थियो। एकछिनपछि त्यो हाम्रो घरबाट निस्कियो। त्यो निस्केको केही समयपछि नै मलाई गोली लाग्यो। यो काम पक्कै पनि एटिन्डेको नै हुनुपर्छ। कसरी पत्ता लगाउने त? मसँग त केही प्रमाण पनि छैन। यदि यो काम एटिन्डेले नै गरेको रहेछ भने पनि मैले के गर्न सक्छु र? मसँग न त प्रमाण नै छ, न त मेरो बोली कसैले सुन्छ, न त मेरो कुरा कसैले पत्याउँछ। अलिअलि माया गर्ने काका काकी हुनुहुन्छ। काका काकीको पनि 10 लाख दिन सकेको छैन। के माया गर्नुहुन्थ्यो होला र खै? त्यही पनि एटिन्डेले नै मलाई किडन्याप गरेको हो रहेछ भने पनि के सपोर्ट गर्नुहुन्थ्यो होला र काका काकीले? खै आफ्नै छोराको सपोर्ट लिन छाडेर कि मेरो पक्षमा लिनुहुन्थ्यो होला र? कसले गर्यो होला त यो काम? जसरी पनि पत्ता त लगाउनै पर्छ।
होइन के भएको? रक्सी पो खाएछ होइन है बुढा? यो अनि छोराले त रक्सी खाएछ, के भयो यस्तो?
के भन्छ?
रक्सी खाएर त यहाँ
रक्सी खाएर थुक्क कुकुर।
के भएको?
इज्जत माटोमा मिलाएको छैन, तँलाई खानुपर्छ।
तेरिका कहाँ गरे?
म अहिले ढुङ्गा भोलि कुरा गर्दा मेरो दिनुपर्ने जेडा इज्जत माटोमा मिलाएको छैन मेरो। खानुपर्छ कति? तिमी नगर, मार्दिउँ तँलाई यहीँ।
भोलि खाँदैन।
अझ गर्नुहोस्। तिमी नगर, अहिले तिमीलाई भेट्छ नि फेरि। आजसम्म एउटा चुरोट बिडी सुन्न खाने मान्छे सर तँलाई कसो चाहिँ लैलेमा लाएर खाइसकेको भन् त।
साथीसँग
कुकुर यो सबै तिमीले कुलबुल्याएर भएको हो यो। हेर कति।
यस्तो हुन्छ भने के थाहा त मलाई? यस्तो खान्छ भनेर त थाहा थियो त मलाई। कहाँदेखि यस्तो खाएर आएको? हँ, कसले खुवायो?
त्यही भएर म बेला बेला भन्छु बच्चालाई अलिकति केयर गर्नु भनेर। सब यो तिम्रो चाहिँ कारणले भएको हो यो।
मैले के
भयो मम्मी, म भोलिदेखि खान्छु, अलिकति टेन्सन थियो आज।
चुप, बढी गर्नु
अहिले चुप लगाएर सुत्ने खुरुक्क लगाएर।
खै त्यो सिसी बाहिर जेडा साला करम सरम खुर्सानी फेरि तेरो। मरिराखेँ, उठ्ने होइन मरिराखेँ।
कस्तो लाग्यो। बोतलको पानीले गाली गरी सानीले आमा। कस्तो लाग्यो।
घरमा को हुनुहुन्छ? को हुनुहुन्छ घरमा? को हुनुहुन्छ घरमा? को हुनुहुन्छ?
हजुर हजुर म छु।
किन नहुने हजुर, भइहाल्छ नि, आज यतै बस्नुहोस् न।
अनि बाबुहरूको घर चाहिँ कता पर्यो नि?
हामीहरू चाहिँ बिहारी हौँ, बिहारबाट आएको।
ठिक छ नि, साँझमा आएका पाहुना देउता बराबर हुन्छ भन्छन्। तपाईँहरू पनि आइपुग्नु भएछ, बस्नुहोस् न त, के भएर?
देखा भाइ, नेपाली लोग बहुत अच्छे होते हैं।
ठिकै न।
हमने इधर आकर बहुत अच्छा काम किया। मिस्टर पदम प्रसाद हुमगाई, त हाम्रो जालमा फसिसकिस्। त आफ्नो खुट्टामा बन्चरो आफैले हान्दैछस्। त हाम्रो दलदलमा फसिसकिस् मिस्टर पदमे।
ए हजुर, के भएर किन टोलाउनु भएको?
के होइन हजुर?
अरे बज्जी, तैँले त रितो टोको लिएर आइस् त के हो?
घाँस काट्दै काट्दै हात काट्यो बुवा, त्यही भएर रित्तो डोको लिएर आएको। यत्रो हात काट्यो नि।
होइन, यो केटा त्यही होइन जसले हामीले जिउँदै आगो लगाएर जलाएका थियौँ, तर यो कहाँबाट आयो?
तँलाई 12 महिना खानु चाहिँ केही हुँदैन? जब दुई मुठी घाँस काट्दै हात काट्यो भने अब रात पनि पर्न आइसक्यो, बेलुका वस्तुलाई खानेकुरो के हालियो? घाँसको त्यान्द्रो छैन, त्यत्रा वस्तु छन् गोठमा।
के को हात काट्नु नि यो अलक्षिणालाई? नाटक गरेको नि नाटक यसले।
अनि हजुर, उहाँ चाहिँ को हो नि?
यो गधा को हुनु नि, छोरो हो मेरो।
यो त संघर्ष पो हो। मलाई माफ गरिदियो संघर्ष, मैले तँलाई चिन्न सकिनँ। तर यो कसरी आयो? यसलाई त हामीले पेट्रोल खनाएर जिउँदै जलाएका थियौँ।
ल भाइहरू हामी भित्र जाउँ। तँ गधा चाहिँ अलिकति के हैसियतले छोएको थियो, घाउ भयो भने मर्छस्, यी मरिराख, हामी चाहिँ जाउँ भित्र। ल हिँड।
के भयो आज मलाई? आजभन्दा अगाडि त्यस्तो कहिले पनि भएको थिएन। किन मलाई उसको मात्रै याद आइरहन्छ?
संघर्ष, ए संघर्ष, संघर्ष, ए संघर्ष,
हजुर हजुर।
बाहिर आऊ त बाबु।
ए काका पो आउनु भएछ, बस्नु काका।
के बस्नु यो अब? के छ अनि हालखबर?
ठिक छ काका।
अनि संघर्ष, 24 घन्टाभित्र आउँछु भन्थिस्, तँ आइनस्, त्यही भएर म तेरो घरमा बिहान बिहान आउन बाध्य भएँ। त नरिसा है।
किन रिसाउनु र काका? अब यत्रो समय त कुर्नुभयो हजुर, अब 1-2 घन्टा कुर्नु न। एकजना साथीले दिउँसो दिन्छु भनेको छ, उसले ल्याउने बित्तिकै म हजुरलाई पुर्याउन आउँछु।
पक्का हो नि संघर्ष? अब चाहिँ फरक नपरोस् है।
हुन्छ काका, विश्वास गर्नु न, पक्का हो।
पक्का हो नि त्यसो भए। ल अब त्यसो भए म गएँ, दिउँसो त फेरि आइज है बाबु, धेरै अप्ठ्यारो छ।
त्यत्रो 10-10 लाख रुपियाँ, त्यो पनि ब्याजसहित। हे भगवान्।
बुढी, तिमी यो गाउँमा कसरी?